होइन, बिएफसँग आएको।
ए डराउनु पर्दैन क्या, हुसेनलाई म मजाले चिन्छु, एकछिन रिसाए पनि त त्यस्तै हो।
ओइ, मेरो ल्यापटप किन चलाएको?
Who's this?
Guess गर्नुहोस् त।
You kidding me?
अनि तिम्रो त पुरा चलिरहेको होला नि, एकल फोन पनि गरेनौ।
चल्दै होला? के चल्दै होला भनेको?
कहाँ हिँडेको तिमी?
यहीँ साथीकोमा गएको, नोट लिनु थियो।
अनि आज काममा गएनौ?
गइनँ।
किन?
देख्यौ त मेरो प्लानले काम गरे गरेन त।
के थाहा हो, रिस उठ्दैमा त्यस्तो हुन्छ र?
तिमीले मलाई चिनेको कति दिन भयो? 2 दिन होइन?
हेर, जब गरिसके पछाडि दिनरात सँगै हिँड्नुपर्ने हुन्छ, कहिलेकाहीँ त सँगै बस्नुपर्ने पनि हुन्छ। सो मैले भनेको मान्छौ भने बोयफ्रेन्ड आजै छोडिहाल। म तिम्रो लाइफ सेट गरिदिन्छु।
तिमीहरू जस्तोले गर्दा यो समाज बिग्रेको। अब आइन्दादेखि कसैलाई यस्तो प्रस्ताव राखिस् भने खोरमा टाँगिएलास्।
अनि तिमीलाई कस्तो लाग्यो त भेट्दामा?
नाइस। म धेरै पछि स्वतन्त्र भएर उड्न पाएर होला। I feel so happy. Thank you and all credit goes to you.
तिमी साथी पनि भन्छौ अनि क्रेडिट पनि दिन्छौ। This is not fair.
त्यस्तो पनि होइन, म एक्लै घुमेको भए मलाई यति आनन्द पनि त आउने थिएन नि जति तपाईँसँग हुँदा आयो।
अनि तिमीलाई मसँग डर लाग्दैन?
लाग्छ तपाईँको त्यो जगाल्टे कपाल देखेर, तर मान्छेको मन म छिट्टै स्क्यान गर्न सक्छु नि त। After all I am a nurse.
Oh, so मैले कहिलेदेखि तिमीलाई सिस्टर भन्ने त? Like other used to say.
No way, मेरो प्रोफेसन जे भए पनि we are always friend, no brother no sister. Okay?
Okay sister.
दाइ गाडी रोक्नुहोस् त।
तिमी किन रिसाएको?
रिसाएको होइन बुद्धु, भोक लागेर खाजा खान आएको। भन्नु तपाईँ के खानुहुन्छ?
मलाई भोक लागेको छैन, तिमी खाऊ न।
सरी।
It's okay.
हजुरहरूलाई के ल्याइदिउँ?
दुईवटा चिकन मोमो अनि दुईवटा स्प्राइट ल्याइदिनु न ल।
हस्।
साँच्चै एउटा कुरा सोधौँ, नडाँटे भन्नुहोस् है।
सोध न, किन ढाँट्नु?
तपाईँ गर्नु चाहिँ के हुन्छ? जब, स्टडी केही भन्नु भएन त।
भर्खर स्टडी सकेर बसेको, अब एउटा राम्रो जबको खोजीमा छु।
ट्राई गर्नुभएको छैन जबको लागि?
खासै छैन। जबभन्दा पहिला एउटा मान्छे खोज्नु छ।
मान्छे? कस्तो मान्छे?
यो मान्छेलाई चिन्छौ?
चिन्दिनँ त। किन, के गरेर यसले?
पैसा खाएर भागेको छ।
पुलिसमा कम्प्लेन गर्नु भएन अनि?
अह, छैन गरेको। यसको केस अलिक डिफ्रेन्ट छ। खासमा यो दलाल हो। यसले मलाई एब्रोड पठाइदिन्छु भनेर म लगायत थुप्रोको पैसा खाएर भागेको छ।
ए साँच्चै तपाईँको हात दिनु न एकछिन,
मैले पो दिनुपर्ने, म त तिमीले पो दिन्छौ होला भनिरहेको थिएँ।
नजिस्किदिनु न।
ल के हो?
यो चाहिँ हाम्रो फ्रेन्डसिपको लागि है।
वा, thank you.
Welcome. अनि अर्को कुरा, यो बाँधिसकेपछि फेरि चुरोट खान पाइँदैन नि।
होस्, मलाई सुहाएन, खोल्छु ल।
यो विस, यदि मलाई साँच्चीकै साथी सम्झाउनुहुन्छ भने मैले भनेको मान्नुहुन्छ।
ल ल, खोल्दिनँ।
अब त आफ्नो लाइफदेखि पनि दिक्क लागेर आइसक्यो। जे गर्न खोज्छु सबै उल्टो मात्र हुन्छ। उफ, हुन त मैले कसको के नै बिगारेको छु र? सायद टाइम नै खराब चलिरहेछ। साला जागिरको आडमा शरीरसँग खेल्न खोज्ने यस्ता पशुहरू कहिले समाप्त होलान् खै? मैले हिम्मत हार्नुहुन्न, केही गरेर देखाउनै पर्छ। कमसेकम त्यो जङ्गलीलाई देखाउने भए पनि त्यसैभन्दा पहिला मैले जब पाउनै पर्छ।
आइपुग्छ यार। म्यान पावर गएको
फेरि विदेश जान आँटिस?
ए होइन हौ,
अनि किन त?
त्यही म्यान पावरमा त्यही एजेन्टलाई भेटिन्छ कि भनेर आएको थिएँ, कामै भएन यार।
काम भएन? अनि साँच्ची को हो रे? फोटो छ भन्दै थियो, खै देखेँ हेर त।
चिन्छस् त?
कहिले नि हेरेको छैन, चिनिहाल्छु।
ए
ए यो मान्छे, अर्को पनि छ फोटो। यो मान्छेलाई मैले कहाँ देखेको हो यार?
कहाँ देखिस्?
मैले यतै देखेको छु यार यो मान्छेलाई। अँ याद आयो यार,
कहाँ भन्नु?
यसलाई मैले एकचोटि लिफ्ट दिएको थिएँ क्या। के हो त, एकचोटि मैले तँलाई कमेडीवाला बुढो भनेको थिएँ नि।
कहिले भनिस् हौ?
ए तेरिका यार, त्यो के हो त, तैँले एकचोटि मार्केटिङको बिजनेसको बेला म ढिलो आएको थिएँ नि, त्यो दिनको कुरो हो क्या।
कहाँ भेटेको थिइस् भन्?
यो मान्छेले मलाई लिफ्ट मागेको थियो क्या त्यतिखेर। यही मान्छे हो नि यार,
कहाँ मागेको थियो त भन्न त, ठ्याक्कै लोकेसन थाहा छ?
थाहा छ, त्यही ग्रिन पार्क छेउमा हो।
हो र?
यही मान्छे हो यार। ल त हो यार,
कस्तो ब्याड लक यार। तर कति दिन लुकेर बस्छ यार, म पनि हेर्छु नि।
तँ टेन्सन नलि क्या, हिजो अस्तिसम्म अत्तो पत्तो थिएन, अहिले त यो मान्छे यहीँ रहेछ भन्ने थाहा भयो नि त मलाई।
दलालको के भयो यार, कहिले कता कहिले कता।
भेट्नु छ भने जसरी पनि भेटिन्छ क्या। बरु जाउँ न हिँड, त्यहाँनिर गएर सोधौँ एक दुई ठाउँ। ल हिँड। यही मान्छे हो यार।
खासमा मैले चिनेको ठाउँमा एउटा अफिसमा भ्याकेन्सी रहेछ, त्यही भएर तँलाई भन्नु आएको नि।
किन तँ चाहिँ जब नगर्ने हो र अब?
गर्दिनँ म त, योसँग हिँड्नु मजा आउँछ नि।
त पनि समाजसेवी नै हुने भइस है अब।
लामखुट्टेको फल नि।
ए साँच्ची मैले डिटेल्सहरू ल्याएको छु, गर्न।
खै हेरौँ अब। अनि रूपा चाहिँ कहाँ छ नि? फोन सोन पनि गर्दैन त मलाई त।
खै मलाई पनि म्यासेज फेसबुकमा त्यही पठाएको थिएँ, म्यासेजको रिप्लाई नै गरेको छैन। खै होला नि मदनसँग बिजी।
अनि मदन चाहिँ के गर्छ नि?
खै आजभोलि भेटै भएको छैन हौ।
कहाँ हुन्छ र? रूपासँग हुन्छ होला नि खालि।
ए रूपा र मदनको अफर चल्दैछ हो?
तँलाई चाहिँ किन चाहियो हौ फेरि?
होइन सोधेको, सोध्नु पनि नपाउनु।
अनि एकैचोटि कुरा गर्छस् अनि।
ला 12 बज्नु लागेछ, जाउँला, आज दुईटा ठाउँमा जानु छ।
अन्त अब ढिलो भइसक्यो है,
जाइहालेर बस न एकछिन।
आउँदै गरौँला न अब। गएको ल।
ल ल आउँदै गर्ने फेरि।
हुन्छ। ए साँच्ची खै मिसेस त हेर्ने?
खै बिहान निस्केको अहिलेसम्म आएको छैन, थाहा छैन मलाई त।
अरे स्मृति होइन, कता हिँडेको?
हाई मदन। ए म टिचर गएको।
ए
सन्चै छौ?
अँ आरामै। अनि खै त नीति?
ऊ घरमै छ, उसलाई अलिक सन्चो छैन त्यही भएर।
सन्चो छैन? के भयो?
होइन होइन, खासै केही होइन, हल्का।
ए अनि यता जाँदै गरेको?
हजुर।
ए तिमी अरूको सेवा गर्थ्यौ, म तिम्रो सेवा गरौँ न, बस न।
होइन पर्दैन, तिमी कता गएको?
होइन होइन बस न, सँगै त हो, एउटै बाटो रोकिहाल्छ।
Thank you.
तिमी चाहिँ नहल्लिनु।
खै मैले पनि फेसमा कति मेसेज गरेको थिएँ, रिप्लाई नै गरेको छैन। होला नि त।
के छ?
मदन
अरे स्मृति होइन, कता हिँडेको?
हाई मदन। ए उतै जानु भएको।
ए
फर्किन्छौ? यहाँ।
अँ।